काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा वायु प्रदूषण बढेको छ। केही दिनदेखि गर्मी र वनमा डढेलोको संख्या बढेसँगै वायु प्रदूषण पनि बढेको हो। आज काठमाडौँ उपत्यकाको हावा मानव स्वास्थ्यका लागि अति अस्वस्थ अवस्थामा पुगेको छ। हावाको गुणस्तर मापन सूचक एक्युआई 200 भन्दा माथि पुगेपछि मानव स्वास्थ्यका लागि अति अस्वस्थ हुनेमा आज काठमाडौँको एक्युआई 230 भन्दा माथि छ। काठमाडौँ अहिले वायु प्रदूषण धेरै भएका विश्वका सहरको सूचीको दोस्रो स्थानमा छ। काठमाडौँ सँगै पोखरा, लुम्बिनी, सुर्खेत लगायतका सहर र हिमाली क्षेत्र मुस्ताङमा समेत वायु प्रदूषण बढेको छ। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीका अनुसार वर्षा नहुनु, बढ्दो सुक्खा, कृषि अवशेष जलाउने प्रवृत्ति तथा वन डढेलोका घटनाले वायु प्रदूषण बढाउन मुख्य भूमिका खेलेका छन्। यस्तै जल तथा मौसम विज्ञान विभागका मौसमविद विनु महर्जनले आउँदो 3 दिनसम्म उल्लेखनीय वर्षाको सम्भावना नरहेको र तापक्रम अझै बढ्ने संकेत देखिएको जानकारी दिनुभयो। विशेष गरी वायु प्रदूषणको असर बालबालिका, ज्येष्ठ नागरिक तथा श्वास प्रश्वास र मुटु रोगीलाई पर्छ, तर एक्युआई 200 भन्दा माथि पुगेपछि सबै वर्गका स्वास्थ्यमा जोखिम पुग्ने जलवायु विज्ञ उज्जवल उपाध्याय बताउनुहुन्छ। उहाँका अनुसार सामान्य भाषामा भन्दा अहिले काठमाडौँ उपत्यकामा दिनभर घर बाहिर बस्दा 12वटा चुरोट पिएको बराबर प्रदूषित हावा फोक्सोमा पुग्छ। अत्यावश्यक बाहेक बाहिर ननिस्कन, मास्क प्रयोग गर्न र धुलो धुवाबाट जोगिन उहाँको सुझाव छ।